आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज पनि हामी ताडना र आत्मसंयमबारे कुराकानीलाई निरन्तरता दिनेछौँ। आज हामी पनि हाम्रो मुखबाट निस्किने बोलीको महत्त्वबारे नै चर्चा गर्नेछौँ। वचनमा शक्ति निहित हुन्छ। वास्तवमा यो त शक्ति सञ्चय गर्ने साधन नै हो। यो शक्ति सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ। कृपया कार्यक्रम हेर्दै गर्नुहोस् र बोलीको महत्त्वबारे बुझ्नुहोस्। अभिषेक के हो? हामीले अभिषेकबारे सधैँजसो कुरा गर्ने गरेका छौँ र मलाई लाग्छ कि यहाँ यसैको लागि पहिलो पटक आउनु भएको पनि हुन सक्छ र हामीले यहाँ कुरा गरेको अभिषेकबारे तपाईँले केही जान्नुभएको छैन। यो अभिषेक शब्दको अर्थ हो पूर्ण रूपमा लिपोत गरेर चम्काउनु। जस्तो कि म आफैले आफैलाई अलिकति तेल लिएर अभिषेक गर्न सक्छु, यानि कि शरीरभरि दल्न सक्छु। यहाँनिर एउटा सुसमाचार छ, हामीलाई पवित्र आत्माको अभिषेक प्राप्त छ। त्यसैले हामी पवित्र आत्माद्वारा चम्काइएका छौँ। हुहु, मलाई यो मन पर्यो। अभिषेक भनेको परमेश्वरको सङ्गति हो। अभिषेक भनेको परमेश्वरको शक्ति हो र अभिषेक भनेको समर्थ हुनु हो। अभिषेकले तपाईँलाई यस्तो काम गर्न सामर्थ्यता दिनेछ जुन काम अभिषेक बिना गर्न सकिँदैन वा यसले अभिषेक बिना गर्न नसक्ने काम सहज रूपमा गर्न सक्ने बनाइदिन्छ। परमेश्वरले तपाईँबाट गराउन चाहनु भएको कामबारे जान्नको लागि तपाईँले आफूलाई के को लागि अभिषेक प्राप्त छ छैन भनेर जाँच्न सकिन्छ। तपाईँलाई थाहा छ कि मलाई यहाँनिर उभिएर उपदेश दिनु जस्तो सजिलो काम अरू केही पनि लाग्दैन। परमेश्वरले भन्न चाहनु भएको कुरा जानिसकेपछि यहाँनिर उभिएर तपाईँहरूमध्ये प्रत्येकले बुझ्नु नभएसम्म भनिरहन्छु। यो त मेरो लागि अत्यन्त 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 सजिलो छ। त्यसैले परमेश्वरले मबाट चाहनु भएको यही हो। तर अर्को कुरा पनि छ, मेरो सेवकाईका विविध पक्ष जुन मैले गर्नुपर्छ जस्तो महसुस गरेको छु र त्यो गर्नु पनि पर्छ, तर त्यस क्षेत्रमा मलाई अभिषेक प्राप्त छ जस्तो लाग्दैन। त्यसैले यदि म फुर्तिलो छु भने आफ्नो कमजोरी जान्नेछु र त्यसको लागि साँच्चै नै अभिषेक प्राप्त व्यक्तिलाई लगाउने छु जुन काम गर्न म सङ्घर्ष गर्न सक्थेँ, तर त्यति समय म खर्च गर्न चाहदिनँ। आमेन। पहिलो यूहन्ना 2:27 लेखेको छ कि अभिषेकले सिकाउँछ, अगुवाई गर्छ, सल्लाह दिन्छ। अभिषेक बिना सब थोक कठिन हुनेछ। कठिन, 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 कठिन। यो कठिन हुन्छ। अभिषेकमा रहन जान्नुहोस्, आत्मामा रहनुहोस्। अभिषेकले मानिसलाई संयमित रहने बाटो देखाउँछ। मलाई लाग्छ कि मैले यहाँ वैवाहिक सम्बन्धबारे कुरा गरिरहनु पर्ने छैन। हुन त यसमा यो कुरा लागू हुन्छ, तर म तपाईँलाई विषयभन्दा बाहिरको कुरामा अल्मलाउन चाहन्न। मलाई लाग्छ कि मानिसलाई एकसाथ बिताउनु पनि अभिषेक प्राप्त हुनुपर्छ, किनभने जब यस्तो हुन्छ अनि मात्रै ठिक हुन्छ। यो सधैँ सङ्घर्ष गरिरहनु पर्ने छैन, एकले अर्कालाई बुझ्ने कोसिस गरिरहनु पर्ने छैन। आमेन। तपाईँको विवाह भइसकेको छ र सङ्घर्ष जारी नै छ भने तपाईँ घर जानुभयो भन्नुहुनेछ कि यही हो, मलाई थाहा थियो, हामीलाई एकसाथ बस्ने अभिषेक प्राप्त छैन, जोसले मलाई भनेको। यस्तो बेला तपाईँले अभिषेकको लागि प्रार्थना गर्नुपर्नेछ। आमेन। वैवाहिक सम्बन्ध बाहेक कुरा गर्दा यानि कि मेरा यस्ता साथीहरू छन् जोसित साथ रहन मलाई अभिषेक प्राप्त छ र त्यसैले सब ठिक छ। यहाँनिर तपाईँले ती मानिसलाई मन पराउने कोसिस गर्नुभएको छैन र कोसिस गर्नु पनि पर्ने छैन, किनभने उफ, यो त भइसकेको छ। तपाईँले यसमा काम गरिरहनु पर्दैन, सङ्घर्ष होइन। तपाईँले सदैव तिनीहरूलाई देख्नुहुनेछ र चाहे धेरै लामो समय भेट नभए पनि यस्तो लाग्नेछ कि सधैँ भेट्ने रहेका छौँ, यही थियो जस्तो लाग्नेछ। आमेन। म कहिलेकाहीँ सोध्छु मैले कसरी भन्ने, किनभने हामी एकअर्कालाई मन पराउँछौँ, तर मलाई साँच्चै नै यो लाग्छ कि कहिलेकाहीँ हामी यस्ता मानिसहरूको साथ खोज्छौँ जसलाई परमेश्वरले हामीसित रहन अभिषेक गर्नुभएको छैन, किनभने हामीमा परमेश्वरको शक्ति छ भनेर देखाउन हामी यस्तो गर्न खोज्छौँ। के तपाईँलाई थाहा छ, पावल र बर्नाबाससँगै रहन सकेनन्, त्यसैले छुट्टिए।
बाइबलमा तिनीहरूको कामलाई गलत छ भनेर कतै पनि लेखिएको छैन। बाइबलमा हामीलाई शान्तिको लागि बोलाट भएको हो भन्ने लेखिएको छ र यो एक प्रकारको विद्रोह हो। तपाईँले परमेश्वरसित यो सोध्नु राम्रो हुनेछ कि कुन सम्बन्धमा तपाईँले आफ्नो सम्पूर्ण शक्ति लाउनु पर्नेछ, किनभने परमेश्वरले यसको लागि कसैलाई अभिषेक गरेको हुन सक्छ। म मेरा साथीहरूसित भेट्न गर्थेँ र साँच्चै भन्ने हो भने यति काम लागेन। म सबैभन्दा बढी मैल टिप्न खोज्थेँ, किनभने म भन्ने गर्थेँ, हो यानि कि हो, थाहा छ मलाई उनीहरूसित मित्रता गाँस्न मन लाग्यो। अनि म कसलाई लिन्थेँ? हामी सधैँ अलिकति महत्त्वपूर्ण कुरा खोज्छौँ वा प्रतिष्ठित वा धनी वा पदमा बसेको खोज्नेछौँ। मैले यसो गर्दा सधैँ नै मैल मात्र फेला पार्न सकेँ र यसले मलाई दुखी बनायो। परमेश्वरले मसित कसैलाई टाँसिदिनु भएको छ। तिनीहरू मैले रोजेको मानिसहरू होइनन्, तर तिनीहरू मेरो अभिन्न मित्र साबित भए र अद्भुत मित्र साबित भए। तीमध्ये मिनेसोटाका पास्टरको श्रीमती पनि एक हुनुहुन्छ र उहाँले अहिले यो कार्यक्रम हेरिरहनु भएको हुनुपर्छ, किनभने सधैँ हेर्नुहुन्छ। हो, हाई रोबर्ट। उहाँको व्यक्तित्व मेरोभन्दा धेरै भिन्न छ। म अलिक गम्भीर छु, उहाँ चकचके स्वभावकै हुनुहुन्छ। थाहा छ, उहाँलाई मेरो खाँचो छ भन्नुहुन्छ। उहाँ मेरो रमाइलो मित्र हुनुहुन्छ। यही सत्य हो। मलाई यसको खाँचो छ, किनभने म हरेक कुरा मृत्युसित दाँच्ने गर्छु र हरेक थोकको गहिराईमा पुग्ने गर्छु र उहाँ मलाई यस्तो गर्न दिनुहुन्थ्यो, यानि कि उहाँ र म सँगै जाने गर्थ्यौँ। हामी भेटेदेखि नै मित्रता गाँस्दै आएका छौँ। अहिले 17 वर्ष भयो र मलाई लाग्छ यसो फर्केर आउनु नभएसम्म साथी रहनेछौँ। हामी 4-5 वर्षमा एकचोटि भेट्छौँ, तर हाम्रो सम्बन्ध धेरै राम्रो छ, किनभने हामी यसमा अभिषेक प्राप्त छ र अभिषेक प्राप्त छ र हामीलाई जुन कुरा अभिषेक प्राप्त हुन्छ त्यो गर्न सहज हुन्छ। यसमा आनन्द आउनेछ र त्यही ठिक लाग्नेछ। अब म केही कुरा प्रश्न पार्न चाहन्छु। परमेश्वरले कुनै बेला हामीलाई अभिषेक नगरेको काम गर्न अराट हुन सक्छ। उहाँले यस्तो गर्नुभयो भने ती सबमा परीक्षण लिन, प्रगति र आत्मिक परिपक्वता चाहनु भएको हो र हाम्रो जीवनमा धेरै कुरा बिगारेकै छ भने पनि हामीलाई यसमा अभिषेक प्राप्त गर्न तयार रहनु पर्नेछ। मैले भनेको बुझ्नुभएको हो? कहिलेकाहीँ यस्तो समय पनि आउनेछ जति बेला हामीले जानी नजानिकनै आफूलाई मन नपर्ने काम गर्नुपर्छ। ती सब सधैँ गरिरहनु पर्ने छैन। ती त हाम्रो जीवनमा सम्बन्धित भए तापनि कुनै कुनै बेला मात्र गरे पुग्छ। उदाहरणको लागि मैले मेरो सेवकाईका सुरुवाती दिनहरूमा सडक सेवकाई गरेँ। म हरेक शनिबारको बिहान सेन्ट लुइसको सडकमा गएर पर्चाहरू बाँड्ने गर्थेँ। मलाई त्यो मन पर्दैन थियो, त्यो काम गर्न चाहन्न थिएँ। मलाई अप्ठ्यारो लाग्थ्यो र मलाई असहज लाग्थ्यो, तर परमेश्वर मबाट के चाहनुहुन्छ भन्ने मलाई थाहा थियो र मेरो लागि उपयुक्त थियो, किनभने यसले म भित्रको अहम भावना हटाइदियो, जुन हटाउनु अति आवश्यक नै थियो। यहाँ यस्ता ठाउँ छन् जहाँ परमेश्वर हामीलाई राख्न चाहनुहुन्छ। हेर्नुहोस्, सायद तपाईँ बाइबल कलेज जानुहुन्न होला, तर म के भन्छु भने परमेश्वर पवित्र आत्माले तपाईँको लागि कलेज दिनुहुनेछ। आमेन। कुनै कुराको अभिषेक प्राप्त छ भन्नुको अर्थ तपाईँ ठिक हुनुहुन्छ, सही अनुभूति गर्नुहुनेछ, आनन्द मनाउनुहुनेछ। मलाई गलत अर्थमा नलिनु होला। यस्ता कुरा पनि छन् जहाँ तपाईँ पुग्न जरुरी थियो, तर सधैँको लागि होइन। तपाईँले यो जान्नुभएको छ। तपाईँलाई थाहा छ त्यो ठाउँमा परमेश्वर तपाईँसित हुनुहुन्छ र तपाईँले त्यो ठाउँमा सिक्न र हुर्कन पाउनुहुनेछ। मैले 5 वर्षसम्म अरूको सेवकाईमा काम गरेँ र त्यो 5 वर्ष मेरो लागि सबैभन्दा उत्तम रह्यो र नराम्रो पनि रह्यो। त्यो ठाउँ मैले बस्न चाहेको जस्तो ठाउँ थिएन। परमेश्वर म आफ्नै सेवकाईमा रहोस् भन्ने चाहनुहुन्छ, तर मैले कसरी यसको अधिकार प्राप्त गर्ने भन्ने जानेकी थिइनँ। आमेन। त्यसैले परमेश्वरले मलाई पुरुषको आधिपत्य रहेको ठाउँमा पठाउनु भयो, जुन मेरो लागि असह्य थियो, किनभने मलाई पुरुष अधिकार मन पर्दैन थियो। विशेष गरेर पुरुष आधिपत्यता त मनै पर्दैन थियो। यो सब मेरो बुवासितको सम्बन्धले भएको हो। त्यसैले परमेश्वरले कहिलेकाहीँ हामीलाई अप्ठ्यारो ठाउँमा पठाउनुहुन्छ र यो कुनै कारण विशेषले तपाईँलाई आनन्द मनाउन सक्ने गरी अभिषेक प्राप्त भएको जस्तो नलाग्न सक्छ, तर परमेश्वरले तपाईँलाई कुनै कारणले त्यहाँ अभिषेक गर्नुहुनेछ। मैले भनिरहेको कुरा यहाँ कतिजनाले बुझ्नु भएको छ? ठिक छ। मलाई लाग्छ कि परमेश्वरले कहिलेकाहीँ हामीलाई यस्तो मानिससित सम्बन्ध राख्न अभिषेक गर्नुहुन्छ जसलाई मद्दतको खाँचो छ र तिनीहरूले तपाईँबाट मद्दत लिनेछ। परमेश्वरले तपाईँलाई राम्ररी प्रयोग गर्नुहुन्छ र त्यो काम सकिएपछि तपाईँलाई अन्त कतै पठाउन सक्नुहुनेछ। आमेन। अभिषेक भनेको परमेश्वरको शक्ति हो। यसले बन्धनको डोरी फुकाउनेछ र स्वतन्त्र बनाउनेछ। अभिषेक भनेको हाम्रो जीवनमा परमेश्वरको शक्ति र सङ्गति हो, जुन यो पृथ्वीमा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण उपहार हो। हाम्रो मुक्तिपछि म के भन्छु भने मलाई विश्वास छ कि हाम्रो जीवनमा परमेश्वरको अवर्णनीय उपस्थिति रहनेछ। हामीले अभिषेकलाई अमूल्य मान्नु पर्दछ। हाम्रो बोलीसित यी सब थोकको के सम्बन्ध छ? एफिसी 4 हेरौँ। परमेश्वरको महिमा। मेरो विचारमा हामीले आज शैतानलाई भगाउँछौँ। तपाईँलाई के लाग्छ? एफिसी 4:30 मा पवित्र आत्मालाई दुखित नतुलाऊ। यस्तो काम नगर्नुहोस् जसबाट पन्छीलाई फडफडाएर भाग्नु परोस्। परमेश्वरले हामीलाई छोड्नुहुन्न, तर हामीले उहाँलाई अप्रसन्न बनायो भने उहाँको सङ्गति गुमाउन सक्नेछौँ। हामीले प्रवाहमा अवरोध महसुस गर्न सक्नेछौँ। बुझ्नुभयो? प्रवाहमा अवरोध महसुस गर्न सक्छौँ। मैले यस्तो अवस्था धेरै अगाडिदेखि पार गरिसकेकी छु। यति बेला प्रचारमा जान लाग्दा यस्तो बाधा महसुस गरेकी थिएँ। सबैजनालाई यस्तो महसुस हुने गर्दैन, किनभने देव भन्ने गर्थ्यो तिम्रो सन्देशमा गलत कुरा छैन, तर मलाई राम्रो लाग्दैन। मैले यो नसकुन्जेल पर्खिन सक्दिनँ। मैले घडी हेर्न थालेपछि जानुहोस् कि यहाँ के गडबड छ। म गुपचुप भन्थेँ, ओहो अझ 15 मिनट, मलाई यहाँबाट जान हतार भइसक्यो। मलाई यस्तो 3-4 पटक लगातार भएको छ र यसले मेरो ध्यान साँच्चै खिचेको छ, किनभने मलाई अहिले जे गरेको छु त्यो मनपर्छ। यसमा यहाँदेखि त्यहाँसम्म जाँदै कुरा गर्न सक्छु। यसपछि के भन्ने थाहा नभए पनि केही छैन। परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँमा भरोसा गर्छु। रमाइलो लागिरहेको छ। परमेश्वरको स्तुति गर्नुहोस्। त्यसैले होला टेलिभिजनका कर्मचारी मेरो टिपोट लिएर त्यसलाई बुझ्ने कोसिस गर्छन्, यानि कि ल ल हेर्दै गर। तर मलाई अवरोध महसुस हुन थाल्छ र केही समय यस्तै हुन्छ र कहाँनिर गल्ती भयो भने म बुझ्न सक्दिनँ। एक रात सभाबाट फर्केर घर पुगेर देवलाई भने, परमेश्वरले मेरो गल्ती औँलाउनु नभएसम्म सुत्नै सक्दिनँ, केही न केही त भएकै छ, मेरो अभिषेकमा कहीँ कतै अवरोध छ। मैले लामो समयसम्म प्रार्थना गरेँ, तर परमेश्वरले मलाई केही देखाउनु भएन। भोलिपल्ट बिहान बिउजेपछि देवले भन्यो कि तिम्रो समस्या मलाई देखाउनु भएको छ। जस्तो कि मेरो एउटा बानी छ, मैले सोचेँ हो, हो, तपाईँको आफ्नै समस्या छन्। म परमेश्वरप्रति उत्तेजक हुन पुगेँ। तपाईँले किन मलाई भन्नु भएन, उसलाई किन भन्नुभयो? अनि मैले भने अँ। अनि उसले भन्यो तिमीलाई याद छ हामीले केही अगाडि एकजना उपदेशकको कुरा गरेका थियौँ? मैले भने हो। उसले भन्यो तिमीलाई थाहा छ तिमीले त्यसको बारेमा केही भनेकै थियौ जुन त्यति राम्रो थिएन, जस्तो कि हरेक दिशाको कुरा गर्छ तर ती सबलाई अगाडि राखेर बोल्न सक्दैन। तिमीलाई यो अलि भ्रमपूर्ण लागेको थियो र तिमीलाई मन परेको थिएन। उसले भन्यो मलाई यस्तो लाग्यो कि तिमीले यस्तो गर्नु हुँदैन भनेर भन्नुभयो। तिम्रो गल्ती यही नै हो। मैले भने जे गरेको थिएँ तिमीले त्यही भन्यौ। मलाई आफू खुल्न 2-4 दिन लाग्यो वा यस्तो लाग्यो कि परमेश्वरले देवसित बोल्नु भएन, तर पछि मैले जाने कि उहाँले बोल्नुभएको थियो। म उपवास बसेँ र परमेश्वरको चाहना गर्न थालेँ। अनि परमेश्वरले मलाई याकूब 3 पवित्र वचन प्रकाश गर्नुभयो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि शिक्षकको जिम्मेवारी ठुलो हुन्छ र त्यसको न्याय अझ कठोर हुन्छ। परमेश्वरले मलाई के देखाउनु भयो थाहा छ? एकजना बाइबल प्रचारकको तपाईँले केही आलोचनात्मक टिप्पणी गर्न सक्ने भनेको अर्को बाइबल प्रचारक बारे नै हुनेछ, किनभने हामीले त्यति बेला गलत कुरा गर्ने मात्र नभई हाम्रो घमण्ड बोलेको हुनेछ। हामीले आफ्नो तुलना अरूसित गर्नु भनेको उनीहरूले पनि त्यस्तै गर भन्नु हो र हामीले तिनीहरूको आलोचनात्मक न्याय गर्दै भन्छौँ कि मैले त त्यसको भन्दा राम्रो केस बनाउन सक्छु वा अरू कुनै कुरा होस्, त्यसले भन्दा मैले अझ राम्ररी घर सजावट गर्न सक्छु। हामी सचेत रहनुपर्छ। होस् यार, मैले क्षमा पाइसकेपछि मेरो अभिषेक पनि भयो।
मैले जीवनमा महत्त्वपूर्ण पाठ सिकेँ। यसको अर्थ यो होइन कि मैले सिक्नु नपर्ने कुरा थियो, तर यसबाट मैले पाठ सिकेँ। ठिक छ, एफिसी 4:30 लेखेको छ कि पवित्र आत्मालाई दुखित नतुल्याऊ। पवित्र आत्मालाई किन दुःख हुन्छ? पद 29 हेर्नुहोस्, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस् वा शैतानी वचन वाहियात र बेकारको कुरा ननिस्कोस्, तर सुधार गर्ने मिठो बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। कहिलेकाहीँ मानिसले गलत समयमा गलत कुराहरू गर्छन्। यानि कि यस्तो पनि समय आउनेछ, तर यो चाहिँ त्यो समय होइन। यस्तो पनि समय आउनेछ, तर यो चाहिँ त्यो समय होइन। आमेन। मिठो वचन बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। मलाई थाहा छ यसको सूची लामो हुन सक्छ, तर कस्तो कुरालाई कुवाक्य भन्ने त? एउटा चाहिँ म अहिले भन्न सक्छु, त्यो हो गुनासो पोख्ने। परमेश्वरले गुनासोलाई कुवाक्यको रूपमा लिनुहुन्छ र यसले हाम्रो आत्मिक जीवन खराब पार्छ। फिलिप्पी 2:14। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। हामीले गनगन वा वाद विवाद नगरी कतिवटा काम गर्न सक्छौँ? सबै काम। भजन सङ्ग्रह 34:1 हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। र अब हामी एकपटक विलापको अध्याय 3 हेरौँ, किनभने हामीले यहाँ यर्मियाको मुखबाट निस्केको कुरा प्रभावशाली कुरा देख्नेछौँ। पल्टाउनुहोस् विलापको 3:26। चुपचाप एक्लै बस्नु राम्रो हुनेछ, चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ। त्यसैले त्यहाँ एउटा चिन्ह दिएर लेखे, चुपचाप सहने गर। हामीले परमेश्वरको उद्धार पर्खँदै गर्दा बाइबलमा लेखेको छ चुपचाप पर्ख। अर्को शब्दमा भन्दा हामीले हामीभित्र हुने सब थोकबारे सबैजनासित कुरा गर्दै हिँड्नु पर्दैन। अब पद 27 हेर्नुहोस्, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। अब त्यसपछि परमप्रभुले यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्। रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुनेछ। जब तपाईँले केही गर्नुहुनेछ त्यो जान्नुहोस् कि परमेश्वर तपाईँसित हुनुहुन्छ, ताकि तपाईँको जीवनमा केही अद्भुत काम गर्न सकियोस् र तपाईँले यो पनि थाहा पाउन सक्नुहोस् कि त्यसले आफ्नो मुख बन्द गर्नुहोस् र वाद विवादमा नपर्नुहोस्। हामी सबैलाई सबै कुरा भन्ने काम रोक्नुहोस्, किनभने तपाईँलाई थाहा छ यो कुरा सुन्नुहोस्। हामी भित्र काम गर्ने तत्त्व भनेको पीडा हो र हाम्रो लागि दुखी हुनेहरू धेरै पाउनेछौँ हामीलाई पीडा कम भयो भने। राम्रो, 14 जनाले बुझ्नु भएछ। के म तपाईँलाई यसमा प्रार्थना गर्नु हुँदैन भन्न सक्छु? के म तपाईँलाई आफ्नो कुरा कसैलाई नभन्नु भन्न सक्छु? अह, पक्कै छैन। यसले यस्तो भनेको होइन। मैले त के भनेको थाहा छ तपाईँलाई? मैले त यति मात्र भन्न खोजेको हुँ कि यहाँ मानिसले भनिरहनेछ, भनिरहनेछ, भनिरहनेछन्, भनिरहनेछन् र तिनीहरूले जान्ने नचाहने पनि भन्नेछन् र तिनीहरूले वास्तै नगर्नेहरूलाई पनि भन्नेछन्, तिनीहरूले सुन्ने नचाहनेलाई पनि भन्नेछन्, तिनीहरूले यस्ता पनि भन्नेछन् जसको समस्या तपाईँको भन्दा ठुलो छ। यो राम्रो कुरा हो। त्यो एक्लै शान्त बसोस्, कुनै वाद विवाद नगरिकन एक्लै। यसको अर्थ हो मुख बन्द गरेर सकारात्मक भई बस्ने। यो मैले गरेको अनुवाद हो, किनभने परमेश्वरले यसको भलोको लागि जुवा बोक्नु भएको छ। अब एकपटक हेरौँ, यसले आफ्नो मुखले भुइँ छोस्। यो राम्रो छ, किनभने यदि तपाईँले मुख खोल्नुभयो भने मुखभरि फोहोर हुनेछ। त्यसले आफ्नो मुखले भुइँ छोस्, उनको बेकम्मापनको कारणले गर्दा यसरी नै अझै आशा होस्। हलेलुया।
तपाईलाई मन नपरे पनि मलाई त मन पर्यो। तपाईको मुखबाट कहिले पनि कुवाक्य ननिक्लोस्। मैले यो कथा केही दिन अगाडि भनेको छु, तर अहिले यही भन्न चाहन्छु। हो, एउटा दम्पति इजरायलमा बस्न आए। त्यहाँ एउटा ढुकुर उनीहरूको झ्याल छेउ बास बस्न आए र त्यहीँनिर थुप्रै परेवा पनि थिए। ढुकुर र परेवा हेर्दा उस्तै उस्तै देखिन्छ र तिनीहरू एउटै प्रजातिका हुन्, तर दुवैको बानी बेहोरा पुरै फरक छ। पवित्र आत्मा पनि ढुकुर जस्तै हुनुहुन्छ। ख्रिस्टले बप्तिस्मा दिनुहुँदा पवित्र आत्मा स्वर्गबाट आउनुभयो र ढुकुरको रूपमा प्रवेश गर्नुभयो। ढुकुर नै किन त? किनभने ढुकुर सरल र भद्र प्रकृतिका हुन्छन्। त्यो दम्पतिले यो कुरा बुझेछन्। श्रीमानले एक दिन श्रीमतीलाई भन्यो, तिमीले देख्यौ हामीले झ्याल बन्द गर्दा ढुकुर त उडेर गयो, तर परेवाहरू त उडेनन्। हामी झगडा गर्यो भने पनि ढुकुर उडेर जान्छ, तर परेवाहरू उड्दैनन्। तिमीलाई थाहा छ, हामीलाई पनि परेवा संस्कृतिको खाँचो छैन। आमेन। तपाईँले भन्नुहोला यसको अर्थ के हो त? हामी आफूसित ढुकुर छ भन्ठान्छौँ, तर परेवा मात्र हुन्छ। म यस्तो मान्छे बन्न चाहन्न जसलाई पवित्र आत्माले छोडेर गए पनि को गयो भन्ने थाहा पाउन सक्दैन। म आफ्नो जीवनमा परमेश्वरको उपस्थितिको महत्त्व जान्दछु। म पवित्र आत्माको अभिषेकको महत्त्व जान्दछु। र यसको अर्थ यदि मेरो बोली उच्च तह छुँदैछ भन्ने हो भने मेरो बोलीमा ध्यान दिनेछु। मैले भन्न चाहेको सब थोक भन्ने छैन, किनभने म भन्छु कि मैले यो बुझेको छु, मेरो जीवनमा परमेश्वरको उपस्थिति भन्दा महत्त्वपूर्ण यो बोली होइन। मैले आफ्नो श्रीमानसित गरेको कुराकानी भन्दा मेरो जीवनमा परमेश्वरको उपस्थिति धेरै नै महत्त्वपूर्ण छ। मैले आफू ठिक छु भनेर देखाउनु भन्दा मेरो जीवनमा परमेश्वरको उपस्थिति धेरै महत्त्वपूर्ण छ। कसैले मेरो पछाडि बसेर मलाई चोट पुर्याइरहेको जान्नुभन्दा मेरो जीवनमा परमेश्वरको उपस्थिति धेरै महत्त्वपूर्ण छ। बाइबलको हितोपदेश 18:21 लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसैले हामीले हाम्रो मुखको बोलीमा विशेष ध्यान पुर्याउनु पर्छ र मलाई विश्वास छ कि तपाईँले यस्तै गर्नुहुनेछ। यसको लागि प्रयास मात्र होइन, प्रार्थना पनि गर्नुहोस्। बाइबलमा लेखेको छ कि जिब्रोलाई कसैले बसमा राख्न सक्दैन। यो हामीले गर्न सक्दैनौँ। यदि हामीले माग्यो भने परमेश्वरले गर्नुहुनेछ। हाम्रो अर्को कार्यक्रमबारे उपयोगी कुरा लिएर म फेरि आउनेछु।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।